म संक्षिप्त मन्तव्य राख्ने निम्ति हाम्रो आदरणीय प्राध्यापक इन्द्रविलास घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्छु। इन्द्रविलास घिमिरेज्यू।
धन्यवाद उद्घोषक दामोदर दीपकज्यू। यो समाविको वार्षिक कार्यक्रममा उपस्थित हुन पाउँदा मलाई ज्यादै खुसी लागेको छ। सम्भवतः अलि म अस्वस्थ पनि थिएँ, तर आजभन्दा लगभग 10-12 दिन अगाडि नै उहाँहरूले भन्नुभएको हुनाले अनि जसरी नै आउनुपर्छ भनेर आएको हुँ र ज्यादै खुसी पनि लागेको छ। र यो समाविको अलिकति कुरा गर्नु पर्दाखेरिमा मलाई ज्यादै खुसी लागेको छ। यो संस्थाले यति ब्रोड कन्सेप्ट, यति ठुलो क्षेत्र ओगटेको छ, सायदै अध्यक्षसँग थोरै मैले केही सेयरिङ गर्दाखेरिमा मैले पाएको थिएँ। यसको क्षेत्र कुन चाहिँ क्षेत्र समेटेको छैन यसले भन्ने कुरो निकै कठिन छ। सबै कुरा समेटेको छ। यो धर्म, संस्कृति, साहित्य, लेखन जम्मै कुरा समेटेको छ। र यो यसको बारेमा भन्नुपर्दा त धेरै कुराहरू छन्। र म त के त भने अलिकति घरै बसेर किताब लेख्ने, आफूले लेखेको किताब अरूले पढ्ने, अरूकोले पढ्नको लागि किताब लेख्ने गर्थेँ। अहिले चाहिँ केही समय यता सायदै यो दामोदरजीको सङ्गतले अब आफै लेख्ने आफै पढ्ने गर्न सुरु गर्न लागेको छु मैले पनि। पहिला मैले लेखेको अरूले पढ्नुहुन्थ्यो, तर अहिले म कहाँ के भएको छ भने आफै लेखेर आफैले पढ्दा कस्तो हुँदो रहेछ भनेर त्यतातिर पो म अहिले त्यता लागिरहेको छु। र आज यस्तो दिन छ यो, सायदै मैले बिहान कता सुन्दै थिएँ, बौद्धिक सम्पत्ति भन्ने शब्द कता सुनेको थिएँ क्या आज। र हाम्रो यो संस्थाको जन्मदिन नै कस्तो रहेछ त भने एउटा बौद्धिक सम्पत्ति आर्जन गर्ने संस्था यो भनेको। बौद्धिक सम्पत्ति भन्ने बित्तिकै के त भने विद्वानहरूलाई अझ प्रशिक्षित गर्ने, अझ ज्ञानी बनाउने, अझ विद्वान बनाउने यो संस्था त्यता गइराखेको छ। मैले मेरो सोचाइमा सायदै अब यो प्लानिङ गर्दाखेरिमा उहाँहरूले योजना बनाउँदा ती कुराहरूलाई अनुकूल मिल्यो भने म पनि केही सहयोग गर्नेछु र निरन्तर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। र एउटा सानो कविता पनि थियो मेरो है, त्यो म भाका चाहिँ छैन, तर यो मैले आफै पढ्ने र आफै लेख्ने र आफै पढ्ने गर्न सुरु गरेको यही हो। त्यसो हुँदाखेरिमा पहिला मैले लेखेर किताब छाप्थेँ, अरूले पढ्थे, अहिले चाहिँ आफै लेख्ने र आफूले पढ्दा कस्तो हुँदो रहेछ भनेर त्यो कुरो विचार गर्न मैले पनि एउटा कविता लेखेको छु। छन्द मिल्छ कि मिल्दैन यहाँहरूले सुनिदिनु होला। र यो भुजङ्ग प्रिया छन्दमा लेखेको छु। चस्मा लगाएर। न संस्कृत पढियो न विद्वान बनियो। यो के छ भने जीवनमा अहिले पछि एउटा कस्तो हुन्छ भने कसैले पनि आफूले गरेको कामप्रति सन्तोष हुँदैन। त्यही कुरालाई कता कता मैले अलिकति विश्लेषण गर्न चाहेको छु। न संस्कृत पढियो न विद्वान बनियो, पढ्ने अङ्ग्रेजी नपढ्ने अङ्ग्रेजी त्यही नै पढियो, नपढ्ने अङ्ग्रेजी त्यही नै पढियो, न धेरै पढियो न ज्ञानी बनियो, न धेरै पढियो न ज्ञानी बनियो, नगर्ने भनिन्थ्यो त्यही नै गरियो, न संस्कृत पढियो न ज्ञानी बनियो, न गीता रटियो न ध्यानी बनियो, न बुझ्ने नसुन्ने नगन्ने बनियो, नलेख्ने नपढ्ने नगर्ने गनियो, अज्ञानी भइयो पछाडि परियो, नलेख्ने नसोच्ने नबोल्ने भइयो, नसिक्दा नगर्दै उमेर सकियो, नसिक्दा नगर्दै उमेर सकियो। हस्, धन्यवाद।
आभार एवं कृतज्ञता आदरणीय इन्द्रविलास घिमिरेज्यू। अब।